पार्टीमाथि सिङ्गो हाम्रो पार्टीको श्रद्धेय अध्यक्षमाथि जुन प्रहारहरू भयो, मलाई लाग्छ नवयुवाहरूको जुन आन्दोलन भनौँ त्यसलाई एउटा उहाँको आन्दोलन एउटा विचार थियो, तर त्यहाँ खालको एउटा विध्वंसकारी टिमहरू प्रवेश गरेर जुन एउटा आतङ्क जस्तो मचाइयो, त्योभन्दा अगाडिदेखि नै नेकपा एमाले माथि प्रहार विभिन्न रूपबाट भएको थियो। त्यो किन भएको भन्दा विचारसँग लड्न नसकेपछि, विचारसँग आफ्ना विचारहरू जुधाउन नसकेपछि विभिन्न खालका बहानाहरू, विभिन्न खालका तर्क र वितर्कहरू लिएर आएर चाहिँ पार्टीमाथि प्रहार गर्ने काम भइराखेको थियो। त्यो विधान महाधिवेशनमा पनि हामीले छलफल गऱ्यौँ। हाम्रा प्रतिवेदनहरू, साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदनमा प्रष्ट रूपमा त्यो कुराहरू समावेश भएको थियो। हामीले समीक्षा गर्दा गर्दै पनि भोलिपल्ट विधान महाधिवेशन सकिएको भोलिपल्ट जुन घटना घट्यो, दुःखद घटना थियो। तर त्यति बेला यस्तो ढङ्गबाट चाहिँ प्रहार गरियो नेकपा एमाले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षमाथि, त्यो सोसियल मिडियाबाट भ्रम सिर्जना गर्ने काम गरेको हो।